पख्नुहोस् है, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छु। यदि हामीलाई अहिलेसम्म फलो गर्नु भएको छैन भने फलो गर्नुलाई, यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउनु होला। एक एक सेयर सबैले गर्नको लागि म अनुरोध गर्न चाहन्छु। विशेष रूपमा यो भिडियो सुन्नुहोस्, केपी शर्मा ओलीलाई उनको करतुतको विषयमा कसरी प्रश्न गरेका छन् यी युवकले।
45 जना 76 जना मरेको कुरा सरले किन गर्नु भएन? बडो समस्या यहाँ छ के भौतिक संरचनाको कुरा गर्नुहुन्छ, सँग सिंहदरबार पहिला पनि जल्यो, देश पहिला पनि जल्यो, मान्छे त्यति मरेको थियो पहिला।
हो, यस, हो, हो, छैन,
तपाईँको छोरछोरी त्यहाँ परेको भए तपाईँले भन्नुहुन्थ्यो सिंहदरबारको कुरा। यहाँ कस्तो समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए होइन।
होइन,
बडो समस्याजनक कुरा हो सर, होइन?
हो,
तपाईँले 76 जना मरेको कुरा त्यहाँ बोल्दा भए म यहाँ उठेर बोल्थिनँ। तपाईँ सिंहदरबार जलेको बोल्नुहोस्, ठिक छ के समस्या भन।
very good, very good,
आपत्तिजनक मान्छेले अराजकता मचाए होइन।
very good,
आज म यहाँ उभिएर बोल्दै गर्दा सायद म जलाउन नगएको मान्छे भएर म यहाँ बोल्दैछु होइन, मसँग त्यो छ।
हो, हो,
तपाईँले पनि त्यतिको औचित्य राख्नुहोस् कि मान्छे पनि मरेछ भन्ने स्वीकार गर्नुहोस्।
स्यालुट, स्यालुट, ल स्यालुट। यस्ता युवा हुनुपर्छ, यसरी प्रश्न सोध्न सक्ने युवा हुनै पर्छ। यसरी प्रश्न सोधिएन भने तपाईँ हामी जनता किम्ला मरेसरी हुन्छौँ र कसैले पनि केही मतलब राख्नेवाला छैन। त्यस कारणले यस्ता युवा हुन जरुरी छ, अत्यन्तै जरुरी छ। यो जरुरी छ भन्ने तपाईँलाई लाग्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोस् यो भिडियोलाई, ताकि सारा नेपालीले बुझ्न सकुन् खास कुरा के हो, किन उनीहरूले यो कुरालाई स्वीकार गर्न सकिरहेका छैनन्। यसको चाहिँ तपाईँहरूले खण्डन गर्न जरुरी छ, किनभने यस्ता घटनाहरू फेरि पनि नहोलान् भन्न सकिँदैन। तपाईँ हाम्रा छोराछोरी भोलि त्यस्तै हुन सक्छन्, तपाईँ हामी भोलि त्यस्तै हुन सक्छौँ। हामी अधिकार माग्न जाँदा हामी माथि गोली हानिन सक्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद, नमस्कार।